तोरी पयालै माया कहाँ गएर बिर्सुला मेरो मायालाई। सागको के कमी है, केराउ त्यस्तै छ, गहुँ त्यस्तै छ, आलु त्यस्तै छ। फापरका साग साग खाने होइन होला, त्यो फुलिसकेछ अब।
तै पनि एक दुई छाक त अमिलो अमिलो मिठो।
बेलाउटी बेलाउटी छ, अजाल पनि के बेलाउटी हो नि।
ए भर्खर सारेको हो कि उम्र सरेको हो कि के रहेछ होला नि यो।
बाटोमा यस्तो प्याज रोपेर उपद्रो छ, मेवालाई ढाकेर उपद्रो छ। यता पनि होइन कि खनेको,
वन होइस।
डर लाग्ने भिड छ कि।
तरकारीभित्र त है।
माए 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 अप्पै अप्पै
मेवा उस्तै। यो चाहिँ एकजनाको मान्छेको होला यो कस्तो हेराएर हेर्नु त लसुन प्याजको ठुलो ठुलो भइसक्यो।
एउटैको हो कि पुरै। पहिलाको जमानामा यस्तो ढेकमा सस्तो पाए नि,
यहाँ कति राम्रो भयो प्याज।
यस्तो उपद्रो यहाँ थियो। ए भगवान्, सुन्तला बेलाउटी मेवा कति हो कति हो के हेर त त्यहाँ।
वातावरण राम्रो छ है।
राम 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 राम। यतापट्टि खोर्सानीको पुरै काटेर यस्तो बनाइ राखेको छ। यहाँ त कति डर लाग्ने रहेछ। यहाँ त भर्खर बल्ल हुन रहेछ कि काउली त।
त्यो त पछि खाने हो। कति राम्रो भएको।
सानो घर, कति रमाइलो ठाउँ, स्वर्गै जस्तो छ भाइ। बरै यस्तो ठाउँमा आनन्द बस्न पाए कस्तो हुन्थ्यो होला है।
राम्रै बुढा भन्दैछ त।
हेर्न कति आनन्द, कति जाँगरिला के फेरि यहाँ बस्ने मान्छेहरू यस्तो कृषिवाला।
हामी बसेको ठाउँबाट पुरा यस्तो छ।
ल उफ, हेर त्यहाँ चौतारी जस्तो वराने गोलो भयो। यहाँ बस्ने ठाउँ। अब यहाँ के बन्छ भन्दा शीतलपाटी,
भन्छ।
हावा ताप्ने हो। ल अर्को फेर आउन हेर्लास् त, 2 महिनापछि आइज त, यहाँ त्यही बन्छ।
अस्ति नै खनेर आयो यहाँ के रोप्न भनेको।
अरू त नि रोप्ने, त्यो फुलहरू रोप्ने होला। यो चाहिँ त्यो हो कि यो गोलो। अर्काको बुढाबुढी के। नमस्ते, के अरे मेरो आमा भ्लगमा स्वागत छ हजुरहरूलाई। हामी यस्तो यस्तो ठाउँमा घुम्न आएछौँ है। कति राम्रो छ हाम्रो ठाउँ, घुम्न आएको आज बेलुकाखेरि।
चिसो बतास।
चिसो हावा सरर आइरहने, झल्को लगाइरहने छ यहाँ।
तोरी फुल्यो भने गीतै आहा, हावा चल्यो भने गीतै आहा।
हेर्नु होला है त हामी कस्तो कस्तो ठाउँमा हिँड्छौँ। ल के पट्काइ गर्छ र अनि के खाइछ?
हेर चलेन नि के रुखमा हुन्छ।
के होइन, के खाइछस्? ऊ त्यो रुखसितको निकालिदिन्छु तँलाई।
ए रुखसित आएको।
कति राम्रो फुल फुलेका हुन्।
कति नकल पारी हिँडेको अलिक झ्याउ झ्याउ हिँड्ने हुन्न। त्यसै म कम्मर मर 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 क्याटो गर्दै हिँड्नुपर्छ।
क्याटो भनेको के हो? त्यसको फुल फर्म
बिरालु हिँडाइ कि बिरालु हिँडाइ। ल हेर लसुन खाने भएछ भाइ। हामीले रोपेको कति एक महिना भयो।
अब सुरुमा त अन्त्यसम्म हेर्ने होला नि फेरि। एक मिनट त भयो नि।
प्याज त बोरा खै
होइन, कति मसिनो अब प्याज हो, मसिनै हो बाखा अब यतिको त।
यतिको त पोहोरको भन्दा त नि पोहोरको झन् कस्तो थियो।
ओ त्यहाँ
यो पनि हो नि। यतातिर फेरि
यो प्याज
सपना सेती भाउजू माइली जम्मै हो।
प्याजमा हालौँ कि लसुनमा हालौँ? यो साइरी पनि भन्नु त, साइरी भाउजू
ए खरानी त सबै यता आउँदो रहेछ।
के गरेको यस्तो भन्नु भयो?
त्यो जरा जरा हाल्दैन हुन्छ।
जजरा यत्रो कहिले भ्याने यत्रो जरा हाल्यो दिन राति यहीँ पुज्छ हुन्छ।
के गर्ने त?
त्यो मेरो कति राम्रो छ।
साइली भाउजूको पनि भुजुर्रै उम्रिसकेको छ है, कस्तो राम्रो गर्छ। बिचमा गाउँको रहेछ हाम्रो ठुलो भाउजू सेती सपनाको सासू अनि खर्के माइला माइलीको दुःख हो यो।
आओ के के र
होइन क्या तपाईँ यो होइन, उता तलको हेर्नु आइपुगेर थाहा हुन्छ।
मैले बाङ्गो बनाएको कहाँ तलको भनिस्?
ऊ यहाँ बिचको होइन क्या, ऊ त्यहाँ तलको भने। राम्रो भएको छ, बहुत अच्छा भएको छ, बहुत अच्छा।
हजुर हो
है है त्यही तोरीबारी। तिम्रो त त्यस्तो साह्रो ठिकै ठिकै छ।
यो त माइलाको हो कि होइन र? कति राम्रो भएको खै तेरो त ऊ त्यहाँ त झारैले खाइसक्यो।
जोरियाको
अँ
किन हाल नि खोइ त्यस्तो छ
कुन त अरू कहाँ छैन फेरि, ऊ त्यहाँ छ नि त पल्लोमा।
लाउनुहोस्, हम झार झार गोड्ते हैं।
यता थिएन ठुलो अस्ति आउनु बेला तिमीलाई त्यस्तो हुनु चाहिँ आलु आलु रहेछ कि यहाँ आलु नि
अह त्यो पानी हाल्यो भने अझै उम्रिन्छ होला क्या। अँ
बेठो त नउखल एउटा दुइटा रहेछ।
खाम्ला के
त्यही पनि ऊ उता उखाल्ने कि यता त अलि छैन। ऊ उहाँ हट्यो, ऊ उहाँ आलु खाइरहेछ, मसिनो बनाएको छ आलु।
मलाई उम्रिनै रहेछ कि कोही त अझ खोइ
अँ कि त्यही त नि हट्यो, यहाँ उम्रिने छ।
यो त तरकारी खाने जस्तै सही, साग खाने जस्तै।
यो के हो र रातो आलुहरू हो माइलाहरूको?
मेरो त रातो एउटा हुन्छ धेरै
ऊ नै अर्कै छ र नि। यो बिचको फेरि कसको, सेतीहरूको?
बिचको कुन चाहिँ?
ऊ त्यो
यो माइजूको, यो दाईहरूको पछि माइजू, साइड माइजूको।
साइल माइजूको? ए साइल माइजू त झन् ठुलै छ है त। के उस्तै हो, एउटै रहेछ के ड्याङ।
आलु धेरै गाडी र
ए अँ माइलाको त झन् मजाको हरियो भएको यता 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 यतातिर अलिक पहेँलो पहेँलो भएछ।
है खोइ किन यस्तो झारा खाएर
अचम्मै झारा छ तेरो आलु पातुल भएको, किन त्यस्तो बाक्लो रोपेको? उम्रिने भएको भएर हो,
यिनले हामीलाई दिने भएन भएको थियो। यिनले
उम्रिने पनि छ कोही
उम्रिने छ के हो कि न त कस्तो बाक्लो हालेको र नि।
भएकै उम्रिँदैन
कसले हो नि त्यो लसुन घुसारे फेरि त्यहाँ?
खै के को झारा आएको यस्तो छ।
कराके हेर्न मित्र पाएको हो नि। प्रगति बागलुङको, बागलुङ बस पार्क, पुरानो बस पार्क।